Hello, welcome to my video. तपाईहरुलाई चाहिँ म आज चाहिँ यो फोर्टे मेसिन, कफी ग्राइन्डर मेसिन चाहिँ कसरी सफा गर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई देखाउन चाहन्छु। अब तपाईहरुले चाहिँ यहाँ चाहिँ भित्र चाहिँ जाम भयो भने चाहिँ यो मेसिन नचल्ने अनि यहाँबाट चाहिँ कफी चाहिँ ग्राइन्ड नहुने हुन्छ, यो चल्दैन, गु भएर बसिरहेको हुन्छ। यस्तो बेलामा चाहिँ तपाईहरुले चाहिँ जोड नगर्नु होला, यसलाई चाहिँ तपाईहरुले चाहिँ सफा गर्नुपर्ने हुन्छ। यदि तपाईको यहाँ चाहिँ जाम छ भने चाहिँ तपाईको यो चाहिँ चल्दैन है। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले यसलाई प्रत्येक महिना हुन्छ भने चाहिँ दुई दुई हप्ता, एक एक हप्तामा, कतिपय कफी सपहरू एकदम बिजी हुन्छ, त्यो समयमा चाहिँ हप्तै पछि गर्दा धेरै राम्रो, नत्र भने महिनामा एकचोटि चाहिँ यो सफा जसरी नै गर्नुपर्ने हुन्छ। यो चाहिँ बारिस्टाको कर्तव्य हुन्छ। यसले चाहिँ यसलाई खोल्नुपर्ने हुन्छ। यहाँ चाहिँ ओपन क्लोज भन्ने हुन्छ। यो चाहिँ अहिले ओपनमा छ, यसलाई यतापट्टि गरेर यसलाई चाहिँ यो चाहिँ लेफ्ट साइड आएको छ, राइट साइड गरेर क्लोज गरेर यसलाई झिक्यो भने चाहिँ यहाँबाट चाहिँ कफी चाहिँ तल झर्दैन है त। यदि तपाईहरुले यसरी नै ओपन गरेर यो झिक्नु भयो भने चाहिँ सबै कफी तल झर्छ, यति चाहिँ याद गर्नुपर्ने हुन्छ। ल आउनु सबै यसलाई खोल्नेछौँ। फाइनली मैले चाहिँ माथिको कभर खोलिसकेको छु र अब तपाईहरुले चाहिँ यसलाई खोल्नुपर्ने हुन्छ। यसलाई खोल्नको लागि चाहिँ चापी चाहिन्छ। यो चाहिँ चापी हो, सायद तपाईहरुको कफी सपमा पनि छ होला है। यो प्राय सबैकोमै हुन्छ किनकि हामीले सफा गरिराख्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ कसरी यो लेखिएकोलाई चाहिँ आफूतिर पारेर चाहिँ यहाँ राख्ने, अड्काउने कुरो हुन्छ। यहाँ चाहिँ भित्रपट्टि यसलाई जाम गर्ने। अब यसलाई चाहिँ यतातिर चाहिँ खोलिएको अनि यतातिर चाहिँ तपाईको जस्तै लेफ्ट साइडतिर चाहिँ खोलिएको, राइट साइडतिर चाहिँ हजुरको बन्द गर्ने छ है। अब हामीले चाहिँ खोल्नुपर्ने छ। मैले चाहिँ यसलाई अलरेडी यो टाइट हुन्छ, कहिलेकाहीँ तपाईहरुले यस्तो चिजहरूको सहायताले चाहिँ धेरै बेसरी होइन मिलाएर चाहिँ यतातिर अलिअलि अलिअलि ट्याक ट्याक गरेर चाहिँ खोलेर चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। अनि मैले चाहिँ अलरेडी यो जाम चाहिँ खोलिसकेको छु। अब मैले यसलाई खोलेर तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ नट बल्टुहरू छ। यी नट बल्टुहरू चाहिँ खोलेर चाहिँ, यी नटहरू खोलेर चाहिँ हामीले चाहिँ यसलाई पनि निकालेर यहाँ साफ गरेर चाहिँ कसरी कतापट्टि जाम छ म तपाईहरुलाई देखाउँछु। देख्न सक्नुहुन्छ यसरी चाहिँ ब्रुसको सहायताले चाहिँ यसलाई सफा गर्ने, यो सबै सफा गर्ने। यदि हजुरहरूले चाहिँ राम्रैसँग अझै सफा गर्ने भने चाहिँ अलिअलि टिस्युमा चाहिँ मनतातो पानी लगाएर पनि पुस्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी सफा गर्ने। यति सफा भइसकेपछि चाहिँ मैले यसलाई पनि सफा गरिसकेँ। अब माथि मेसिनलाई पनि सफा गर्नुपर्ने हुन्छ। फाइनल लगभग क्लिन भइसक्यो। अब मैले चाहिँ खासमा के देखाउन खोजेको भन्दाखेरि यहाँ अलिअलि ढुटुहरू छ, यिनीहरूलाई चाहिँ इग्नोर गरिदिनुहोस्। अब यसलाई चाहिँ म अहिले बिस्तारै सफा गर्छु। मेन मैले तपाईँहरूलाई के देखाउन, के सिकाउन खोजेको भन्दाखेरि यो चाहिँ कफी पिसिएर ग्राइन्ड भएर तल जाने चाहिँ मुख हो। यो जाम भएको भएर चाहिँ तपाईँहरूको चाहिँ कफीहरू पिसिन्न, मेसिन गुँ गरेर चाहिँ जाम भएर बस्छ। मेन भनेको यही हो। यसलाई चाहिँ तपाईँहरूले खोलेर चाहिँ सफा गरिसकेपछि अनि त्यसपछि तपाईँहरूले यी भएका ढुटुहरू चाहिँ सफा गर्ने हैन। फाइनली मैले चाहिँ यसलाई फिट गरिसकेको छु सफा गरेर पनि। अब यसलाई राख्नुपर्ने हुन्छ। हामीले खोल्दाखेरि यताबाट खोलेको थियौँ भने, खोल्दाखेरि चाहिँ लेफ्ट साइडतिरबाट खोलेको थियौँ भने अब चाहिँ राइट साइडतिरबाट चाहिँ यसलाई चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। यो चाहिँ लागिसक्यो। फेरि यसले पनि यसको सहायताले थोरै, धेरै टाइट गर्ने होइन, यो चाहिँ टाइट गर्दाखेरि चाहिँ थोरै मात्र। ओके, अब चाहिँ यसको माथिको भाग लगाएर चाहिँ म चेक गर्छु मेसिन चल्छ कि चल्दैन, तपाईँहरूले पनि हेर्नु होला है त। मेन कुरो चाहिँ यो मैले जोड दिइसकेँ। यो जोडिसकेपछि चाहिँ यतापट्टि हेर्नु होला है, कहिलेकाहीँ तपाईँहरूले यो बिर्सिनुहुन्छ, यो चाहिँ क्लोज छ नि त, यसलाई चाहिँ ओपन गर्न चाहिँ बिर्सिनु हुँदैन है। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले नि, ओपन लेखेको छ, यतापट्टि चाहिँ क्लोज लेखेको छ। अब यो चाहिँ हामीले चाहिँ ओपन गरिन्छ।
अब यसलाई चाहिँ मैले 0 लेभलमा राखेर चाहिँ मैले यसलाई ग्राइन्ड गर्छु। त्यसपछि जति मलाई नम्बर चाहिने त्यसमा चाहिँ म पछि फेरि यसलाई चाहिँ बदल्छु। जस्तै हेर्नु होला, मेसिन चल्यो है त, सफा भयो। पहिला चाहिँ चलेको थिएन। अब यसलाई चाहिँ मेरो चाहिँ आइजेकेमा राख्छु यतापट्टि चाहिँ भने यतातिर चाहिँ मैले 4 नम्बरमा राख्छु। मेरो लागि चाहिँ मेरो कफी सपमा चाहिँ मैले चाहिँ मेरो यो साइजमा चाहिँ बनाउँछु है त। मेसिन बनिसकेको छ, देख्न सक्नुहुन्छ है त। Thank you so much for watching my video. Video मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नु होला। Thank you so much.